हो गई। मेरो राम्रो बानी चाहिँ तपाईँलाई एक दुईवटा ल भन त। तपाईँलाई मेरो सासूहरूले बुहारीको राम्रो बानी नै देख्दैन भन्ने के यो कुरा सत्य हो त? त्यसो ला, के भन्नु खोज्नु भएको?
देख्छ। सासूले कि बुहारीलाई जति राम्रो गरे नि त्यो बुहारी राम्रो देखिन।
कम्प्रोमाइज गर्दै जानुपर्छ।
गर्नुपर्छ नि, तर सक्नुपर्छ नि गर्नुको लागि, तर बुझ्नु पर्यो।
तर सासूले पनि सक्नु पर्यो।
सासूले नि बुझ्नु पर्यो, बुहारीले नि बुझ्नु
तर के मिलेको छुइनौँ हौ हामी यहाँ।
पर्यो। खै।
हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ मैले यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि ह्याप्पी चैते दसैँ। यो भिडियो हेरिरहँदाखेरि चाहिँ आजको दिन चैते दसैँ होइन हजुरहरू, चैते दसैँ तपाईँहरूलाई सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। I hope हजुरहरू सबैजनाले चैते दसैँ एकदमै फ्यामिलीहरूसँग रमाइलोसँगले मनाउनु हुँदैछ होला भन्ने मैले आशा गर्दछु, किनभने यो भिडियो चाहिँ भोलि चैते दसैँको दिनमा हुनेवाला छ, हजुरहरूले हेर्नुहुन्छ। अनि साथीहरू हिजोको लागि चाहिँ म सरी भन्न चाहन्छु, किनभनेदेखि चाहिँ मैले हिजो भिडियो चाहिँ हाल्न सकिनँ, किनभने अब कहिलेकाहीँ कस्तो थकान हुन्छ, कति थकित हुन्छ, कति गलिन्छ, कति हुन्छ भरिसके चाहिँ एकदम ग्याप नहुँ। हजुरहरूले मेरो भ्लग 4 बज्न बित्तिकै चाहिँ वेट गर्नुहुन्छ हजुरहरूले, एकदमै मलाई त्यो माया जुन छ नि होइन, 4 बज्न बित्तिकै मलाई मनमै असन्तुष्टि हुन्छ क्या, ला मेरो युट्युब फ्यामिलीहरू कतिजनाले मेरो भ्लग नआउँदाखेरि चाहिँ उहाँहरूलाई निराशपन छायो होला, ओ my God भन्ने जस्तो फिल हुन्छ। तर पनि अब कहिलेकाहीँ चाहिँ अलिकति बाध्यता पनि हुन्छ साथीहरू होइन। अनि अलिकति म एकदम थकित भएको हुनाले गर्दाखेरि रेस्ट लिन्छु भन्ने भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरू समक्ष चाहिँ हिजोको लागि चाहिँ I'm sorry भन्न चाहिरहेको छु साथीहरू। अनि आज चाहिँ हामी के गर्छौँ त साथीहरू, आज चाहिँ मैले के डिसाइड गरेँ भन्नु न, एक्कासी पुरा जाँगर चलाउनु मन पर्यो है साथी है। देख्न सक्नुहुन्छ मैले यहाँनिर यति धेरै जाँगर चलाइरहेको छु, अलिकति ब्याकग्राउन्डमा पनि होइन। अनि के भयो भनेदेखि अब मम्मी पनि अलि सन्चो हुनुहुन्न, अनि आज चाहिँ के न अब अनि के गरौँ भन्ने हुँदाखेरि धेरै भएको थियो मुकबाङ नगरेको, त्यही पनि कोसँग त मम्मी, सासू मम्मीसँग।
सासु।
सो इन्ट्रेस्टिङ हुन्छ मम्मी र मेरो मुकबाङ हो कि नै भन्नु न, हजुरहरूले पनि एकदमै इन्ट्रेस्टिङ एकदमै मजा लिनुहुन्छ। अनि साथमा चाहिँ आज मैले के डिसाइड गरेँ भनेदेखि मम्मीलाई मनपर्ने कुराहरू, मम्मीलाई जे जे मनपर्छ त्यो त्यो कुराहरू चाहिँ आज बनाऊँ भनेर चाहिँ मैले जाँगर चलाउने भएँ। अब मेरो सासू मम्मीलाई चाहिँ के के मनपर्छ त होइन, अब मैले जाने अनुसार बुझे अनुसार मम्मीलाई म सोध्दिनँ, मम्मी के खाने भनेर पनि म सोध्दिनँ होइन। तर मैले के गरेँ भनेदेखि म आफ्नै तरिकाले मम्मीलाई यो यो मनपर्छ, अब यत्रो वर्ष भयो नि त म यो घरमा बुहारी भएर आएको होइन, अनि केही न केही कुरा मम्मीलाई यो मनपर्छ, मम्मीलाई यो मन पर्दैन भन्ने कुरा धेरै थाहा भयो नि त होइन। तर मैले चाहिँ मम्मीलाई कति जानेको रहेछु त, कति बुझेको रहेछु, कति पढेको रहेछु होइन। अनि सो आज चाहिँ मैले मम्मीको लागि एकदमै मिष्टान्न भोजन बनाऊँ भनेर गरिरहेको छु, मेहनत गरिरहेको छु। अनि साथीहरू मैले यहाँ देख्न सक्नुहुन्छ हाम्रो लोक्टस कि के अरे ल्याक्टस, ल जापानिज साग। अनि यो चाहिँ तपाईँहरू के भन्नुहुन्छ हौ, यो सागलाई कता कता पानी साग पनि भन्नुहुँदो रहेछ, कता कता हिले साग पनि भन्नुहुँदो रहेछ, तर हामी चाहिँ यसलाई सिमे साग भन्छौँ, किनभने यो सिमसारमा हुने भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई सिमे साग भन्छौँ हामी चाहिँ होइन। यतातिर चाहिँ हामी पहिलेदेखि नै सिमे साग भन्दै आएको होइन। अनि हाम्रो घरमा सबैजनाको फेभरेट यो चाहिँ गोर्खा चटनीको लागि यहाँनिर म आलुहरू मटरहरू गरिरहेको छु। अनि यहाँनिर अब खाना त भइगयो, खानाको लागि तयारी भइरहेछ। यहाँनिर चाहिँ हाम्रो मिक्स दाल छ, यसमा चाहिँ कालो दाल, मुसुरीको दाल अनि मुङको दाल है। अनि टक्कसँगले चाहिँ आज म यस्तो
ल, म आएपछि तिमी आउनुहुन्छ।
नहीं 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 साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
साथीहरू हाम्रो घरको सबैलाई एकदमै मनपर्ने मिठो गोर्खा अचार पनि रेडी भइसक्यो। अब साथीहरू नेवारको बुहारी परेपछि अलिकति खानेकुरामा त जाँगर चलाउनै पर्यो हो कि नै भन्नु न होइन। अब नेवारहरूको त्यस्तो धेरै परिकार एकदमै त्यो त बनाउन सक्दिनँ, तर बिस्तारै बिस्तारै अब म ढल्दै जाँदैछु, सिक्दै जाँदैछु कतिपय कुराहरू होइन। अनि मेरो जिन्दगीको भोगाइ नि साथीहरू, हामी छोरी मान्छे भनेको चाहिँ समयअनुसार उयो अनुसार चाहिँ हामी फरक फरक तरिकाले हामी ढल्दै चेन्ज हुँदै जाँदो रहेछौँ क्या। जस्तै अब छोरी हुँदाखेरि मायाको खानी छोरी भनेपछि त्यस पछाडि बुहारी भएपछि थप जिम्मेवारी, थप म्याचुरिटी, आमा बनेपछि फेरि अर्कै रूप होइन, धेरै थरी थरी हुँदो रहेछ क्या साथीहरू। अनि समयअनुसार हामी ढल्दै अनि उयो अनुसार गयौँ भनेदेखि चाहिँ धेरै सजिलो हुँदो रहेछ है। अब तर मलाई खानेकुराहरू यस्तो बनाउनु चाहिँ यता फ्यामिलीमा आएर बिहे गरेर मात्रै होइन, म पहिलेदेखि नै यस्तो खानेकुराहरू बनाउनुमा चाहिँ मलाई एकदम सोख जाँगर चल्ने। तर अब के गर्नु, भात पाक्यो, दाल पाक्दैछ। किन किन अलरेडी खाइसकेको छौ त, के उयो नाटक गर्छौ? यहाँ हेर्नु त साथीहरू, मैले चाहेको छुइनँ, म भान्सेले यहाँ हेर त, अनुहार यता देखाउ त।
यस्तो क्या सुन्दा, जस्तै हामीले घरमा केही कुरा गर्दा हामीले भगवान् चढाउँछ चढाउँदैन?
तिमी भगवान् हो, तिमी भगवान् हो।
घरको म पहिलोचोटि चाख्नु परेन अनि कस्तो छ के छ बाती मलाई उयो हुन्छ क्या।
ए राम राम राम, अलरेडी
मिठो।
कस्तो दामी। साथीहरू, माल त यहाँ पो छ त हौ, यस्तो यत्रो कडाइ छ, देख्न सक्नुहुन्छ। अब यो यत्रो कडाइ छ भनेपछि अब यो हाम्रो चाहिँ घरको फेभरेट कडाइ हो। अनि यति धेरै यहाँ मासु छ टक्कसँगले, यहाँ नली खुट्टाहरू पनि छ मम्मीलाई एकदम। ल हाई साथीहरू, सेवा।
हाई नमस्ते, जोजोलोपा। हामी चाहिँ सासु बुहारी मुकबाङ गर्नु आँटेको धेरै दिनमा। मेरो त यहाँ आँखा दुखेर स्वर पनि भाँसिरहेछ।
मम्मीको त मुकबाङ गर्ने भनेको अहिले सिरुवानसिरा गराएर तपाईँको स्वर भाँसी, अघिसम्म त्यस्तो भएको थिएन त।
फेरि दिउँसो खुलिएको थियो, फेरि भाँस्यो।
अँ अघिसम्म ठिकै हुनुहुन्थ्यो, फेरि भाँसियो।
बेलुका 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 भाँसिन्छ हौ स्वर।
अनि साथीहरू, आज चाहिँ हामी आइसकेको छौँ साथीहरू, यस्तो मिष्टान्न मिष्टान्न भोजन लिएर चाहिँ सासु बुहारी मुकबाङ गर्नको लागि आएको छौँ। सासु बुहारी मात्रै मुकबाङ नगरेको त धेरै होला नि मम्मी, कति भयो भयो।
भयो होला नि 4-5 महिना।
अनि यहाँ मिष्टान्न मिष्टान्न भोजन छ साथीहरू। अब हाम्रो मम्मी अलि मदोरो मदोरो हुनुभएको छ, बिरामी बिरामी हुनुभएको छ, अनि फेरि पल्टन फर्न फिर्किन लाग्नु भएको छ। अनि त्यही भएर दह्रो बनाएर मम्मीलाई यहाँनिर छ हाम्रो खसी बोकाको नली खुट्टा, अनि यो चाहिँ यसमा मासी पनि छ। खसीको खुट्टा खायो भने चाहिँ एकदम दह्रो हुन्छ नि त मम्मी। अनि यता चाहिँ छ हाम्रो खसीको एकदमै मासु ग्रेभी, बोका, बोका बोका,
खसीको होइन ल, बोकाको। खसीको खायो भने झन् प्रेसर बढ्छ।
बोका खसी। मम्मीलाई चाहिँ अलिक प्रेसर, खसीको मासु खानु हुँदैन अरे होइन मम्मी? मम्मीको चाहिँ अलिक प्रेसर बढे बढे जस्तो भइरहेछ, अनि ठिकै छ, मध्यनजर गरेर खानु। अनि यहाँ छ हाम्रो मिक्स दाल, अनि यता छ हाम्रो सिमी साग, अचार, मही। अब हामी बिस्तारै सासु बुहारी खाने होइन त?
एउटा चाहिँ नली तान्नु पऱ्यो कस्तो
लु खानु छ, मासी छ मम्मी, तान्नु त। यसमा छ, यसमा छ, यिनीहरूमा भित्रसम्म छ क्या मम्मी, तान्नुपर्छ भित्रसम्म, लु तान्नु।
है, एउटा चाहिँ तान्नु पऱ्यो।
अब साथीहरू लु कतादेखि ट्राई लु गर्नु त मम्मी तपाईँ हाल्नु ल।
म त मासु हुँदा त दाल साल चाहिँदैन भयो, ग्रेभी भयो भने भइहाल्छ।
दाल साल मलाई चाहिँ दाल चाहिन्छ, झ्याप्पै लाएर खानु नै। हाम्रो
पहिले चाख्नु पऱ्यो नि त, अनि कहाँ झ्याप्पै लाउनु, भरे नुन पनि बेसी।
आमाहरू जस्तो हुनुभयो छोराछोरी त्यस्तै हुँदो रहेछ है। हाम्रो सुजनलाई पनि मासु भएपछि दाल साल खासै मन गरेर यस्तो गर्नुहुन्न।
मलाई पनि चाहिँदैन दाल साल।
लु अब यस्तै हो साथीहरू, मासु भएपछि त अरूतिर त आँखै पो जाँदैन, सुरुमा मासुतिर जान्छ, तातो तातो छ।
साँच्ची साग चाहिँ खानु, अचार चाहिँ नखानु पुग्यो, घाँटी बसिरहेछ।
हजुर तपाईँको त अघिसम्म ठिकै हुनुहुन्थ्यो र मुकबाङ गर्ने भनेको अहिले मम्मीको यहाँ थोरै तपाईँलाई
थोरै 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 होइन, हिजोदेखि बसिरहेछ।
धेरै नखानु त, ल
साग पनि थोरै।
तपाईँलाई ल गाइस, हामी चाहिँ अब खान थाल्यौँ। सासु बुहारी राईको छोरी, अब के गर्नु, नेवारसँग बिहे गरेपछि पहिले त खसी छुँदा पनि छुइँदैन थियो, अहिले त मैले चाहिँ सर्वभोगी भएँ साथीहरू, म त सर्वभोगी भएँ, सबै नै खान थालेँ।
किन खान्छ त राईहरूले पनि खसी?
हाम्रो चाहिँ खाँदैन मम्मी, चल्दैन क्या।
ए
पहिले पहिले हाम्रो त झन् बोजूहरूले टेक्न पनि दिनुहुन्न थियो, बोजू धामी हुँदाखेरि, बोजूसँग उयो हुँदाखेरि। अब अहिले चाहिँ
ल खायौँ हामीले।
खाम साथी। यस्तो खाना क्रेभिङ भएछ। कस्तो भएछ मम्मी?
ठिकै भएछ नुन सुन पनि।
मासु फाइदा। पहिले पहिले चाहिँ मलाई खसीको मासु बनाउन आउँदैन थियो साथीहरू, अहिले चाहिँ अब मिठो भएछ नि मम्मी, बहुत बढिया साथी। रहेछ कान्नु न स्वाद त भित्र पस्छ नि,
सड्किन्छ होला भनेर यहाँ
सर्दैन।
बच्छ पो त।
मलाई चाहिँ खसीको यो के भन्छ मम्मी, यो
बोसो।
बोसो, यस्तो एकदम मिठो लाग्छ क्या साथीहरू, यसरी खानु भातसँग मोलेर यस्तो गरेर।
तर यो बोका हो, तर गनाएको छैन रहेछ। कोही बोका त कम्ती गनाउँदैन त।
अनि यत्रो मसला लगाएको छ नि त नि। पहिले पहिले त मलाई खसीको मासु साथीहरू भरे गनाउँथ्यो त, बानी नभएर क्या अलिअलि बिसाए जस्तो पनि गर्थ्यो। अनि मम्मीले नै कहाँ त्यसरी गर्दा हुन्छ, जबरजस्ती भए पनि खानुपर्छ, बानी हुन्छ भन्नुभयो। अनि पछि त ए अहिले त सुरुमा चाहिँ मलाई बिसाएकै थियो, कहिले नखाएर क्या। मासु मिठो भएछ हौ।
ठिक्क पाकेछ पनि।
मलाई चाहिँ दही चाहिँ फेरि साथीहरू जेमा पनि खानुपर्ने। अहिले सिमे सागै भन्छ होइन त मम्मी?
सिम साग 50 रुपियाँ मुठा अरे, यत्रो थियो।
कतितिर चाहिँ
निक्लो निक्लिनु थालेछ बजारमा।
हो र? यहाँ चाहिँ भरि रहेछ मम्मी, यो तान्नु नि त तपाईँ। यता
यहाँ
ए भरि छ, तान्नु त सट्टै। ल है साथीहरू, हामी चाहिँ अब
भयो, धेरै ग्रेभी नि खानु हुँदैन।
हाम्रो मम्मीले नि साथीहरू, हाम्रो मम्मीको भोगाइ म भनिदिन्छु ल, लाउरे मान्छे नपुगेकै छैन।
अनि
अनि सम्पन्न सबै। पहिले पहिले जमाना भइन्जेल चाहिँ मम्मीले लोभ गर्नुभयो अरे, खानु भएन, लाउनु भएन, हिँड्नु भएन अरे। अब अहिले खान्छु भन्दाखेरि भनेर मम्मी तपाईँको कहानी।
खान्छु भन्दाखेरि कोलेस्ट्रोल बढ्यो, प्रेसर बढ्यो, प्रेसर बढ्यो।
राम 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 कारण के थियो?
अब खानै हुँदैन, के गर्नु? अब खानै हुँदैन, के गर्नु?
अहिले सबै कुरा सम्पन्न छ, भरिपूर्ण छ, तर शरीरले दिएन होइन मम्मी?
खानै हुँदैन, शरीरले दिएन।
त्यही भएर साथीहरू आज के छ भोलि के छ, हामी भविष्यको धेरै चिन्ता गर्छौँ क्या। अब मम्मीले ऊ बेला खाइ नखाइ पछिको लागि के हो के हो भनेर साँच्नुभयो, दुःख गर्नुभयो। लास्टमा अब अहिले मम्मी त अब के भन्नु, अब सबै कुरा सन्तुष्ट भएको बेला शरीरले साथ दिएन, शरीरले साथ दिएन।
त्यही भएर
बेलैमा खानु तपाईँहरूले, लोभ नगरिकन।
ल मम्मीको भोगाइ सुनाइदिनु मम्मी।
तर लाउनु चाहिँ मैले लगाएँ, खानुमा चाहिँ अलिक खानु पनि खाएको कि, तर त्यस्तो यस्तो साह्रो ऊ चाहिँ नखाएको।
जस्तै तपाईँलाई बियर खानु कति मन हुन्थ्यो र पनि तपाईँ होस् भनेर मन मार्नुहुन्थ्यो कि नै भन्नु न?
त्यस्तो खाँदिनँ थिएँ।
अब अहिले बियर खान्छु भन्दाखेरि पाएँ त?
अहिले त
त्यही भएर साथीहरू बेलैमा तपाईँहरू पनि खाने लाउने अनि उब्रेको चाहिँ सम्पत्ति है। अब अलिअलि बचत पनि गर्नुपर्छ,
ओके।
म चाहिँ त्यसो भन्छु। अनि खाएर उब्रेको चाहिँ लाएर खाएर उब्रेको चाहिँ सम्पत्ति अरे के।
यो साग खाँदा घाँटी दुख्छ कि दुख्दैन हौ?
त्यस्तो त धेरै दुख्दैन होला, अलिअलि खानु न। मासु त साह्रै मिठो भएछ हौ। अब हामी चाहिँ साथीहरू यतिखेर भनेको हाम्रो मेन कस्तो भनेदेखि जिन्दगी बनाउने, कसो गर्ने, कसरी कमाउने, कसरी जमाउने, पछिको लागि के गर्ने, हाम्रो त्यतिखेर समय हो नि त यो बेला जुन हामी छौँ। तर अब मम्मीहरू भनेको चाहिँ अब मम्मीको चाहिँ के भयो त,
खायो लायो हिँड्यो, खायो लायो हिँड्यो।
होइन होला, के हो?
होइन सुन्नु है, छोरीको पनि बिहे गरिदिनु भयो होइन, छोरो पनि बिहे गर्नुभयो, अब नाति नातिनी पनि भइसक्यो। अब यस पछाडिको चाहिँ के हुँदो रहेछ मम्मी तपाईँहरूको चाहिँ सोच क्या, अब चाहिँ के गरौँ भन्ने हुन्छ कि? जस्तै 40 कटेपछि रमाउने भन्ने एउटा छ नि त जे भए पनि। अब तपाईँले सबै कुरा पार लगाइसक्नुभयो नि त, अब छोरीको बिहे गरौँ भन्ने पनि छैन, छोराको पनि के सबै भइसक्यो। अब के हुँदो रहेछ अब यस पछाडि चाहिँ तपाईँहरूको सोच क्या?
यसपछि चाहिँ अब खाउने घुम्ने,
अनि खानु भयो त,
अनि अब घुम्नु पनि नसक्ने, खानु पनि नसक्ने, अब नाति नातिना हेरेर बसे जस्तो छ लास्टमा।
घुम्नु सकियो त हो? जस्तै खान्छु भने त्यो जे मन लाग्यो त्यो खान मिलेन हो कि नै भन्नु न? चिनीहरू अलिकति बढी खायो भनेदेखि सुगर बढ्छ भन्ने हुन्छ, बोसिलो खायो भने कोलेस्ट्रोल नभए पनि बढ्छ भन्ने त हुन्छ नि त।
तर मलाई सुगर त छैन है। बढ्छ भन्ने चाहिँ छ, तर
अनि अब यस पछाडि चाहिँ के हुन्छ भन्ने क्या,
खै मलाई डर डर पो लाग्यो। अलिक कोलेस्ट्रोल कम भएको थियो कि धेरै खाने फेरि बढ्यो भने थोरै थोरै खानु पऱ्यो।
ल ठिक ठिकै खानु।
बल्ल बल्ल डेडीसँग पल्टन गरेँ, ठिकमा भएको थियो।
हाम्रो दिदी त हेल्थमा एकदम केयर गर्नुहुन्छ, म त डेडीको खान्की देखेर छक्क पर्छु। यस्तो चाहिँ मम्मीले खानु भएन नि, बुझ्या? खाइसाइकल लाइफ चाहिँ मरेपछि।
कस्तो उयो भएको
स्वाट्ट तान्नु न,
होइन, सड्किन्छ भनेर यहाँ घाँटी दुखिरहेछ नि त। उयो
यस्तो भरि छ।
मिठो भएछ।
तर सबै आमाहरूमै हाम्रो मम्मी मात्रै होइन, उता मेरो मम्मी पनि यस्तै हुनुहुन्छ, लोभ गर्नुहुन्छ, अझै पनि लोभ गर्नुहुन्छ। किन लोभ गर्नुहुन्छ हौ? सबैजना ठाउँ ठाउँमा छौँ, गरिन्छ भएन खोइ के लोभ। अब हाम्रो मम्मीहरूको पहिलेको जमानै त्यस्तो होला क्या। अब अहिलेको जमानाको हामी चाहिँ थोरै कमाम पनि अलिअलि रमाम पनि बचत पनि गरौँ भन्ने हुन्छ। तर मम्मीहरूको पालोमा चाहिँ जमाम कसरी हुन्छ, जमाम्दै मात्रै हुन्थ्यो नि मम्मी है,
जोडौँ त्यति मात्रै थियो।
जोडौँ।
त्यो जमानामा पैसा पनि थोर थियो नि त अनि।
महँगी पनि थोर थियो नि त नि मम्मी, अहिले महँगी धेरै छ, उही त उही नै हो। अब पहिले पहिले कसरी थियो सुन?
10,000 तोला थियो, 10,000 तोला थियो।
10,000 तोला थियो, अहिले आमा
मेरो बिहा हुँदाखेरि फेरि घटेर 8,000 भयो, त्यहाँदेखि चाहिँ बढ्यो है।
अहिले त कति पुगिसक्यो? 3,40,000 पुगेर पनि ओह्रालो लागेर ए साथीहरू, अस्ति नुमालाई सुन।
अब सुन के किन्नु, अब सुन लगाएर फाइदा छैन, कामै छैन।
किन?
म त अचेल सुन किन्नु रहरै लाग्दैन, नभए साह्रो रहर लाग्थ्यो।
अब
अनि लगाएर हिँड्नु हुँदैन, घाँटी थुच्छ।
चोरी हुन्छ। झन् इन्डियातिर त डर मर्दैन नि मम्मी। हाम्रो नेपाल
अनि म त लाउँदिनँ, यहीँ आएर मात्रै लगाएको।
त धेरै सेफ नि मम्मी।
नेपालमा नि छ है, मैले नि हेरेको, इन्डिया हेरिकन।
होइन, इन्डिया हेरिकन त। तर त्यो हाम्रो डेडी बस्नुभएको फौजी उयोतिर चाहिँ त्यस्तो हुँदैन रहेछ है।
त्यो भित्र त हुँदैन,
यो बोसो चिसो भएपछि त उयो हुँदो रहेछ, यहीँ राखिदिनु पऱ्यो।
सेलाएर जमिन्छ।
ल तपाईँको स्वर त झन् झन् सुक्दै पो गयो त नि आना। अघिसम्म केही भएको थिएन त म खाना पकाउनेसम्म।
होइन, हिजोदेखि यस्तै भयो, बेलुका राति क्याप्पै भएर तुलसी लगेर खाएको, खोकी लागेर क्या धेरै।
नातिनी बिरामी भएर आउनुभएको मम्मी उल्टै बिरामी हुनुभयो। निक्ल्यो तपाईँको?
एउटा चाहिँ निक्लेको छैन, यत्रो जोडसे तान्दा नि आउँदैन हौ।
यसो गर्नु न, गरेर क्या बिस्तारै बिस्तारै गर्दै तान्नु त, स्वाट्ट तान्नु भने त बिस्तारै बिस्तारै
ए
यतापट्टिबाट तान्नु त।
छैन तपाईँ, छैन हौ। ए
अब त्यो उयो लाएर खानुभयो अहिले घोचेर, तपाईँलाई खानै आएन।
होइन, छैन पनि होला।
त्यो कसरी बज्यो त त्यसो भए त? छैन भनेदेखि त बज्दै बज्दैन नि। आज हाम्रो मुकबाङ मदौरो मुकबाङ ए साथीहरू। अब यति खाएर चाहिँ चङ्गा हुन्छ कि मम्मी? पहिले पहिले साथीहरू यो खसीको मासु मलाई स्वादै आउँदैन थियो क्या, मतलब कस्तो चाहिँ मिठो कस्तो नमिठो त कहिले नखाएर त्यस्तो हुँदैछ क्या। र अहिले पनि त्यस्तो खसीको मासु चाहिँ क्रेभिङ खाम खाम चाहिँ त्यो कहिले पनि हुँदैन, किनभने त पहिल्यैदेखि नखाएर होला। तर खाएपछि चाहिँ मिठो चाहिँ मिठो है साथीहरू। तर यस्तो हुँदो रहेछ, यसलाई चाहिँ बनाउनु मजाले जान्यो भने मिठो, नत्र खासै है मम्मी मलाई त्यस्तो लाग्यो कि कस्तो हो कि जसो गरे पनि मिठो खसीको मासु।
होइन, मसलाहरू बढी प्याजहरू चाहिन्छ क्या, तेल त धेरै चाहिँदैन।
यो कुखुराको मासु जसरी पकाए पनि मिठै हुन्छ, तर यो खसीको मासुलाई चाहिँ धेरै मसला लाउनु पर्छ, चुर्लुबै डुबाउनु पर्दछ। मैले यो चाहिँ
तर त्यति पनि डुबाउनु पर्दैन हौ, ठिक्क क्या।
मेरो एक्सपिरियन्स। टन्नै खाएँ।
सिम साग पनि मिठो रहेछ हौ।
तपाईँ धेरै नखानु सिमे साग, चिसो लाग्छ
किन चिसो लाग्छ? चिसो हो र यो गर्मी पो त।
है। सिमे साग चिसो होइन र? खानु नि साग।
भयो,
ल अब बुहारीले मिठो मिठो खायो, कस्तो लाग्यो तपाईँलाई चाहिँ? मलाई चाहिँ मिठो लागेर खाएँ।
मिठो लाग्यो कि
तर
सबै कुरा मिठो छ कि, तर अलिक धेर खानु हुँदैन मलाई, अनि डर लाग्यो क्या भरे राति।
ठिकै छ। कोलेस्ट्रल, हाम्रो मम्मीको कोलेस्ट्रल भयो भनेदेखि चाहिँ अलिकति चिल्लो सिल्लो यताउति खानु हुँदैन रहेछ। तर पनि मैले चाहिँ त्यस्तो धेरै उयो गरेर चाहिँ बनाएको थिइनँ, ठिक ठिकै विचार गरेर बनाएको थिएँ। बोसो चाहिँ मैले खाएँ। ल मम्मीलाई एउटा कुरा सोध्नु पऱ्यो अब, खाइयो खाएपछि अब मेरो नराम्रो बानी त कति छ, मेरो राम्रो बानी चाहिँ तपाईँलाई एक दुईवटा ल भन्नु त, तपाईँलाई मेरो राम्रो बानी चाहिँ के के छ?
के कुरा? के छ भन्नु, के छ भन्नु?
ला ला
राम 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 कारण के थियो?
सासूहरूले बुहारीको राम्रो बानी नै देख्दैन भन्ने के यो कुरा सत्य हो र? देख्दैन भन्ने के यो कुरा सत्य हो र?
सत्य हो, हजुरले भने सत्य हो, हो नि हो।
त्यसो
मात्रै हो, जति राम्रो देखि नराम्रै देख्छ।
ला, के भन्नु खोज्नु भएको? के भन्नु खोज्नु भएको?
हो नै।
कस्तो अरे मम्मी?
सासूले कि बुहारीलाई जति राम्रो गरे नि त्यो बुहारी राम्रो देख्दिनँ, बुहारीलाई जति राम्रो गरे नि त्यो बुहारी राम्रो देख्दिनँ। अनि बुहारीले पनि सासूलाई जति राम्रो गरे नि राम्रो देख्दैन अरे भनेर त्यो उखानै पनि छ।
अनि त्यो कुरा व्यवहारमा पनि हो त?
व्यवहारमा नि खै घरिघरि त त्यस्तै होला जस्तो छ झटक। जेसुकैलाई जेसुकै भन्छ।
जेसुकै भनोस् होइन।
अरू सबै कुरा राम्रै छ नि।
सासु बुहारीको सम्बन्ध भनेको सबैको त्यस्तै नै हो होइन। हामीले कति कुराहरू
यो किन फ्याँकिदिनु भनेर तानेको क्या।
के?
यो।
त्यो त खानुपर्छ, तर कम्प्रोमाइज गर्नुपर्छ होइन मम्मी? कम्प्रोमाइज गर्दै जानुपर्छ।
गर्नुपर्छ नि।
गर्दै जानुपर्छ। अनि एकअर्काले दुवैजनालाई बुझ्नुपर्छ होइन कि कस्तो हो मम्मी?
त्यस्तै होला।
हो। राम्रो कुराहरू चाहिँ भन्नु नि त मेरो एक दुईवटा। के चाहिँ राम्रो छ? म तपाईँलाई मेरो के कुराहरू राम्रो लाग्छ? ल।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
खै सबै कुरा राम्रै छ लो, खै सबै कुरा राम्रै छ लो। ए मिठो मिठो पकाएर दिन्छ आउँदाखेरि।
अनि अरू?
अरू सबै कुरा ठिकै छ।
मम्मीलाई भन्न आएन?
भन्न आउँछ नि।
भन्नु।
यहाँ अलिक आज
सन्चो छैन।
सन्चो छैन। अब भोलि पर्सि फेरि आएर मुकबाङ बनाउने अनि त्यतिखेर
अर्को एपिसोडमा, अर्को एपिसोडमा।
अँ भन्ने।
लु साथीहरू, फेरि मम्मीले भनेको कुरालाई अन्यथा नलिनु है साथीहरू। एउटा जुन जसको घरमा पनि हुन्छ, के अरे अब कति कुराहरू चाहिँ अब आमा जस्तै ठ्याक्कै छोरी के भन्छ, बुहारीलाई छोरी जस्तै व्यवहार गर्न सकिँदैन, सासूलाई पनि आमा जस्तै, जस्तो आमालाई व्यवहार गरिन्छ त्यस्तै त गर्न सकिँदैन होइन।
तर सक्नुपर्छ नि गर्नुको लागि, तर बुझ्नु पर्यो।
सासूले पनि सक्नु पर्यो।
सासूले नि बुझ्नु पर्यो, बुहारीले नि बुझ्नु पर्यो।
त्यो बराबरी हुनु पर्यो होइन मम्मी? नभए त त्यो हुँदैन।
अनि मात्रै चल्छ, अनि कहाँ अनि मात्रै घर व्यवहार चल्छ।
बहुत ही बढ़िया।
है साथीहरू, अनि सासु बुहारी मिल्यो भनेदेखि ससुरा छोराहरूलाई पनि राम्रो हुन्छ, हो कि नै भन्नु?
सबैलाई राम्रो हुन्छ नि, सासु बुहारी मिल्यो भने सबैलाई राम्रो हुन्छ नि। किन हामी मिलेको छैनौँ र?
मिलेको छौँ, तर कि मिलेको छैनौँ हौ हामी? यहाँ त यहाँ हामीले भिडियो गर्दाखेरि बा मिलेको छैनौँ जस्तो पो भयो त, कुरा त्यस्तो आयो त नि।
खै दर्शकहरूले नै होइन होइन, खै तिमीले नै कुरा त्यस्तो ल्यायो।
त्यस्तो होइन है साथीहरू।
म त गाई एक साल भइसक्यो घर छोडिदिएको।
अब म त घर मालकिन भइरहेको छु, मम्मी त कहिले काहीँ आउने परदेशी हो।
म त परदेशी हो।
अनि
अब एक साल नातिनी हुर्काइदिनु पऱ्यो, साह्रै यिनीहरूले नातिनीको
बेसियार गरेकै हो त हामीले।
बेसी। अब बेसी त कसले गर्छ र पनि अलिक नानी म नहुँदा चाहिँ अलिक ऊ भयो क्या।
यस्तो हुँदो रहेछ के।
अनि एक साल चाहिँ बसेर अनि फेरि जाने गाई अनि चाहिँ आउने, अनि सँगै पेन्सिङ आउने।
लु है, यस्तो हुँदो रहेछ। तपाईँहरू भनेको नानीहरू हुर्केर व्यवहारमा धेरै बुझेको होइन त्यो। अनि अर्को भनेको चाहिँ बाजे बोजूले चाहिँ नाति नातिनालाई, अजा आजीलाई, जस्तै अजा आजीको माया चाहिँ नाति नातिनालाई त्यो अर्कै खालको एकदम कस्तो भन्ने क्या, एकदम उयो टाइपको हुँदो रहेछ क्या।
अझ आजी हौ।
अनि उनीहरूलाई हामीलाई पनि अब मम्मीहरू हुनुभयो भनेदेखि चाहिँ ढुक्कले बाहिरतिर कामहरू गर्न सकिन्छ, सजिलो हुन्छ, ढुक्क हुन्छ। अब अरूलाई कसैलाई छोड्यो भनेदेखि ला कता हो के हो भनेर मन आत्तिकात्तिक गर्छ। मम्मी हुनुभयो भने हामीलाई ढुक्क हुन्छ क्या। अनि नानीहरू पनि बाजे बोजूसँग अजा आजीसँग लगाव हुँदो रहेछ क्या। हाम्रो शिवांशीलाई हेरेर है साथीहरू, त्यसो मम्मी भएपछि मलाई खोज्दिनँ त है मम्मी, ढुक्क छ। त्यही भएर हामी भिडियोहरू गर्नु
अनुहार चाहिँ एकचोटि देख्नु पऱ्यो, त्यहाँदेखि भयो।
भयो। ल है साथीहरू, अब मम्मीलाई पनि अलिक सन्चो छैन, त्यो भएर खानेमा धेरै नगरौँ। अनि मैले पनि यति नै खाएँ, अब यति नै त खाएँ कि एक उयो खाएँ। अब मासु चाहिँ यत्रो बनाएको थिएँ, अब यो हामी भोलि पनि खान्छौँ।
अँ, भोलि नै खानुपर्छ, एकैचोटि खानु हुँदैन क्या।
अनि एकैचोटि नखाऊँ अलग्गै। लु साथीहरू, हाम्रो आजको मुकबाङ भिडियो चाहिँ हामीले यसरी गऱ्यौँ होइन। मुकबाङ भिडियो भन्दैमा अब सकि नसकी अटस मटस भएर खानु भएन।
स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, आफ्नो खोराक अनुसार कति खाने होइन मम्मी? अनि यो साग चाहिँ मैले टक्क डेकोरेसन गर्नको लागि अब यो उठाएर खानु चाहिँ खाने हो।
होइन, म त मन पर्थ्यो कि।
अँ, अलिक चिसो धेरै नखानु।
चिसो खानु हुँदैन, घाँटी दुखिरहेको।
आमामामा, पुगी आइसक्यो। अब त्यो छक्कै परे। अब रिसाएको हेर्नु न, मम्मी एक्लै खाइ भनेर।
मै आउन त मेरो कान्छा छक्कै।
लो हेर न।
आउन त
आउनु यो बच्चा। अब आउँदिनँ त नि।
घुर्की देखाउँछ।
घुर्की देखाएको सुन त, उयो पठाइदेऊ त, यता ल्याइदियो त।
ल्याउ त।
आ एक्लै खायो।
कसरी आइ?
अबै नआउने अरे, हेर न।
होइन हौ, यो तार पार भयो कि नि।
आऊ।
तार
तार छ यहाँ मान्छे।
आउन मेरो सानो अँ, साथीहरू छक्कै पाऱ्यो हौ पुगेले त रिसाएर।
कस्तो गरी नि? कान्छीलाई कसले?
अँ।
आमै नि त।
तिमी
नानीले अघि चिची खाइ नि त न।
यहाँ छ। आमै। शिवांशीलाई सबैभन्दा मनपर्ने कुरा के हो?
दही।
दही। लु खाइदेऊ। हेर्नु न, नखाने रिसाएको हेर्नु त साथीहरू। आमा र मम्मी यहाँ के गरे मलाई छोडेर भनेर। लु आ लु आमै, लु आमै, ल ओइ सुन, हेर न, खाइदेऊ खाइदेऊ।
खाइदेऊ न त मेरो नातिनीले। खाइदेऊ न त।
दही मही भनेपछि परै।
हाई गरिदेऊ, हाई गरिदेऊ।
अब गर्दिनँ त, हाई गर।
हाई गरिदेऊ।
लु यी खाइदेऊ न। छोरी खाइदेऊ।
खाइदेऊ न त कान्छा। खान्नौ खान्नौ रिसाएको।
रिसाए सुधन, यहाँ हेर न, रिसाएको यो पुगे।
हो।
यहाँ आउ न।
आऊ जाऊ रिसाउ पऱ्यो।
आऊ। ओए साथीहरू, उसले दही महीलाई अहिलेसम्म कहिले पनि इन्कार गरेको थिएन क्या। यो पहिलो रेकर्ड हो। उसलाई दही मही कति खान्छ भनेर हामी नै छक्क परेको। आज उसलाई हेर न उहाँ।
कसरी रिसाइ नि।
अँ।
झस्सै आएर त अम्मामा।
के के नै।
अँ, के भयो?
यस्तो गरेर।
यस्तो गरेर।
खोइ।
नरिसाउनु ल, हाँच भनिदेऊ।
पानी लु।
हाँच भनिदेऊ।
लु।
हाँच भनिदेऊ।
माम खाएर आएको नि त ऊ पनि यस्तै गर्छ। अनि हामी कतै बाहिर गएको छौँ भने कि ऊ यस्तै गर्छ नि मम्मी। अस्ति जस्तै मम्मी कति उता पल्ट जानुभयो, अनि कति दिनमा आएपछि मम्मीलाई पनि उसले दङ्गाउने के, नजाने यस्तो गरेर गर्ने, अनि मात्रै पछि ज्यामिने नि।
ल जाऊ, ल जाऊ।
ल साथीहरू है, अँ बाई भनौँ।
जाऊ, जाऊ। बाई गरिदेऊ उहाँ।
लु जाऊ, हामी भिडियो बनाउने नि त।
ल जाऊ जाऊ ल।
जाऊ।
त्यो खानु हुँदैन ल, हाँच भनिदेऊ।
लु जाऊ ल।
जाऊ।
ज्ञानी छ नि, हामी भिडियो बनाउने ल।
तार यहाँ छ।
लु जाऊ।
ल।
आमै, बाबा शिवांशी आयो, कति ज्ञानी छ हाम्रो छोरी, ज्ञानी छिन् नि। आऊ, आऊ। लु।
आऊ यहाँ हाँसिदिनु।
ल आऊ न त, आऊ।
आऊ हाँसिदिनु।
ल लु साथीहरू, हाम्रो छोरी आइसक्यो यहाँनिर, हतार भइसक्यो भन्दै हाम्रो भिडियो चाहिँ हामी यहाँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आऊ।
ल आऊ।
ल आऊ यहाँ हाई भनिदेऊ।
हाई भन नि त, हाई।
हाई भनिदेऊ लु। हाई हाई चाहिँ गरिदेऊ। रिसाएको।
रिसाइयो, अँ रिसाइसक्यो।
ओ ओ ओ उहाँ हेर न।
पछि शिवांशीसँग मुखबाङ गर्ने नि त।
नमस्ते। नमस्ते गरिदेऊ।
नगर्ने।
सेवा।
केही गर्दिनँ अब, रिसाएको छ।
केही
ल साथीहरू, thank you so much for watching. Do not forget like, comment, share and subscribe. Bye bye हाम्रो family.
ल, bye Bye.
I love you, lots of Maya.